शहीद गेटतिर आउनु लाग्यो होइन त?
भद्रकाली, यहाँ भद्रकाली माताको दर्शन गरेर यसरी ठ्याक्क बढाउन होइन।
भद्रकाली ठ्याक्कै हो। त आजको सेड्युल चाहिँ के छ? अब हामी यहाँ सुन्दार जान्छौँ, अनि त्यसपछि केही तपाईँहरूको प्लान?
त्यसपछि मेरो चाहिँ अब भोलि चाहिँ खास मेरो पर्सि 1 गते माघ 1 गते चाहिँ धनगढीमा कार्यक्रम छ।
हजुर।
अनि त्यो धनगढीमा चाहिँ फ्लाइटको एकदम अनिश्चितता भएको कारणले गर्दा त्यहाँ चाहिँ भोलिकै टिकट राखेका छन्।
ए नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णलाई आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक। नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ भन्दै हामी विभिन्न सेलिब्रेटीहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ। आज पनि हामीसँग हुनुहुन्छ केदार घिमिरे माग्ने बुढा। आज हामी लगभग लगभग दिनभरि सँगै छौँ, उहाँसँगै घुमिरहेछौँ। आजको दिन खास माग्ने बुढाको दिन कसरी बित्छ भन्ने कुरा केन्द्रितमा थियौँ। दाइ फेरि पनि स्वागत गर्न चाहेँ।
दाजु धन्यवाद छ। आज त घुमिया घुमियै छौँ नि काठमाडौँ।
हो, आज काठमाडौँ घुमिरहेछौँ, केही कुराहरू गरी पनि थालेको थियौँ होइन। अन्त अहिले चर्को विषयमा तपाईँको सामाजिक सञ्जालतिर व्यापक अहिले देखिरहँदाखेरि माग्ने बुढाले अहिले 10 लाख पारिश्रमिक लिन्छन्, अरू नायकहरू नायिकाहरू भन्दा पनि चर्को हुन थाल्यो माग्ने बुढाको पारिश्रमिक भन्ने आइरहेछ होइन। कुन फिल्मको लागि हो, कसले अफर गरे हो, कुन मुभीबाट, त्यो चाहिँ थोरै खुलाइदिनुहोस् न।
यो चाहिँ पूजा शर्मा र सुदर्शन थापाको चलचित्र हो। सुदर्शन थापाले निर्देशन गर्नुहुन्छ जुन चलचित्र, त्यसको नाम अहिलेसम्म राखिएको छैन। अनि यो 10 लाख लिएको हो कि होइन भन्ने चाहिँ सोद्धा सोद्धा मलाई अहिले चाहिँ यति दिक्क लागिसक्यो कि होइन। खास त कसैले पारिश्रमिक लिने कुरा त एउटा सामान्य प्रक्रिया जस्तै हुनुपर्ने हो। जसरी एकजना कुल्लीले भारी बोकेपछि पैसा लिन्छ, ज्याला लिन्छ, एउटा मिस्त्रीले गाह्रो लगाउने काम गर्छ होला होइन, प्लास्टर गर्ने काम गर्छ होला, पैसा लिन्छ होला भनेर त्यो त सामान्य नै हुनुपर्ने हो। तर मैले अहिले यसो बुझ्दाखेरि नेपाली चलचित्रमा चाहिँ पारिश्रमिक ढाँट्ने गरिँदो रहेछ भनौँ न, अब बढाएर भन्नेको चलन रहेछ क्यारे जस्तो लाग्छ मलाई। मान्छेहरूले एकदमै त्यो गरेर सोद्धाखेरि त्यो 10 लाखै हो भनेर सोद्धाखेरि जस्तो मानौँ एउटा काम गरेपछि एउटा पारिश्रमिक लिनु भनेको त एउटा सामान्य प्रक्रिया भनेको एउटा खाना खानु जस्तै हो होइन। के तपाईँले आज खाना खानुभयो भनेर कसैले सोधेपछि अँ हजुर मैले खाना खाइसकेँ भनेर भनेपछि साँच्चै खानुभयो? अँ खाएँ। चामलको भात? अँ खाएँ भात। तरकारी? अँ तरकारी पनि हो, तरकारी आलुको तरकारी थियो, दाल थियो। ए गम गम खाएकै हो भने जस्तो कि मतलब पत्याउँदै नपत्याउने,
भनेपछि खास त्यो भात अहिले पनि नखाने अथवा कहिलेकाहीँ खाने?
कहिल्यै नखाने कि भातै खान नपायो भने जस्तो प्रश्न चाहिँ यस्तो भयो कि अब तपाईँले ए लिएकै हो, ए साँच्चै हो, गनेर दियो, चेक दियो, क्या दियो, के दियो, के ए है लिनुभयो त्यसो भए है साँच्चै हो नि भने जस्तो। मतलब एकदम एक प्रकारले दिक्क पनि छु, एक प्रकारले एकदम खुसी पनि छु, किनकि अब म एकदम रुट लेभलबाट आएको मान्छे, सानो तिनो काम गरेर मैले 65 रुपियाँमा बालुवा पनि बोकेको छु, महिनाको 1000 रुपियाँमा ट्युसन पनि पढाएको छु, महिनाको 3200मा जागिर पनि खाएको छु, दिनभरि बिहानदेखि बेलुकासम्म हिँडेर 7 रुपियाँ पैसा पनि जम्मा कमाएको छु, एक दिनमा 28 रुपियाँ पनि कमाएको छु। विभिन्न कमाइका मेरा चाहिँ अनुभवहरू छन् जिन्दगीका, त्यसमध्येको सबैभन्दा ठुलो रकममा पर्दछ यो मेरो पारिश्रमिकको रूपमा चाहिँ। आम्दानीको रूपमा चाहिँ पर्दैन, आम्दानीको रूपमा चाहिँ छक्का पन्जाबाट सेयरको रूपमा विभिन्न तरिकाबाट राम्रै पैसा आम्दानी भएको थियो, तर पारिश्रमिकको रूपमा चाहिँ यो सबैभन्दा ठुलो रकम हो मेरो जिन्दगीको, जुन 10 लाख रुपियाँ भन्ने कुरा चाहिँ। यसबाट चाहिँ मैले 1,50,000 चाहिँ सरकारलाई कर पनि तिर्दैछु र 1 लाख बराबरको चाहिँ सामाजिक सेवा, समाजसेवा केही गर्छु भन्ने अठोट छ।
ओके, सामाजिक सञ्जालमा पनि लेख्नु भएको थियो फेसबुकमा होइन, पत्याउनै ओ नपत्याएको भएर अहिले पनि
त्यो नपत्याएको भएर लेखे, पत्याउँदै पत्याउँदैन। अनि मैले अब ल है त यो 10 लाखबाट म चाहिँ 1.5 लाख तिरेर देखाइदिन्छु है त भनिदिएँ क्या, अब त्यो पत्याउनु भनेर।
हो। जस्तो अहिले पनि कुनै नायकहरूले 15 लाख लिएको छ, अझै 7 लाख लिएका छन् भने 15 लाख लिएको हो भनिदिनुहोस् है त भनेर त मिडियामा आउँछ, त्यसरी पनि नपत्याएको हुनसक्छ। यो भन्ने बढी भयो कि यो लिएको भन्दा भन्ने डबल बनाइदिने।
हो, अब यसमा यो कुरामा चाहिँ अहिले मैले हिजो स्ट्याटस हेरेँ, प्रदीप कुमार उदय दाइले लेख्नु भएको रहेछ। पहिले नै मैले भनेको थिएँ कि पारिश्रमिक बढाएर नभनौँ है, यो चलन राम्रो होइन। जस्तो चाहिँ 10 लाख लियो भनेदेखि चाहिँ 24 लाख लिएँ भन्ने, 5 लाख लियो भने 18 लाख लियो भन्ने, यो गर्दै नजाउँ है, पछि असिलो पर्छ भनेर मैले भनेको थिएँ। नभन्दै हेर अब अहिले माग्ने बुढाले 10 लाख ठोकेर लिए, अब निर्माता मर्कामा पऱ्यो कि परेन भनेर लेख्नु भएछ होइन।
हो, यो अस्ति भर्खर नवनिर्वाचित जो निकिताजी हुनुहुन्छ चलचित्र विकास बोर्डको, उहाँलाई स्वागत गर्ने कार्यक्रममा यही कुरा भन्नुभएको थियो, तपाईँले जुन भन्नुभयो हो, म पनि त्यहीँ थिएँ, उहाँले त्यो भन्नुभएको थियो, आज तपाईँलाई भन्नुभयो।
ए हजुर
तर पनि मर्का के पऱ्यो भने तपाईँले साँच्चीकै 10 लाख लिँदाखेरि पनि यहाँ सोच्दाखेरि के भयो भने माग्नेले 2-3 लाख लियो होला, 10 लाख भनिदियो, गाह्रो त पाऱ्यो कि।
भनिदियो, त्यो पारेँ। त्यस्तो चाहिँ हुनु हुँदैन, किनकि अब त्यो एउटा प्रतिष्ठाको विषय पनि हो। जस्तो मलाई यति खुसी लागेको छ कि मैले आज भनिहालेँ, मैले तपाईँलाई 70 रुपियाँ भनेर बालुवा बोकेको 7 दिन बोकेको थिएँ मैले, 700 रुपियाँ आउनुपर्ने थियो। दिने बेलामा खाइ भाइ अब ज्यान पनि त्यति गतिलो होइन, धेर बालुवा पनि बोक्न नसक्ने रहेछ भनेर 65को दरले हिसाब गरेर 10 दिनको 650 दिएँ कि मलाई यति चित्त दुख्यो होइन। त्यो मान्छे हो म, तर आज मैले 10 लाख पाउँदा म कति खुसी छु। त्यो भएर मलाई सोधेको थियो, तपाईँले 5 लाख मात्रै पाएको भन्नुभयो भने तपाईँले 75,000 मात्रै कर बुझाए हुन्छ, कति भन्ने भनेर सोध्नु भएको थियो। मैले भने म आज 65 रुपियाँमा बालुवा बोकेको मान्छे 10 लाख पाएको छु, तिर्छु नि 1.5 लाख सरकारलाई, खुसीको कुरा हो होइन। म गाडी कुदाउँछु बाटोमा, यही देशमा म धुवाँ उडाउँदै हिँड्छु, पोल्युसन गर्दै हिँड्छु, मेरो घरको अगाडि नगरपालिकाको कर्मचारीले आएर कुचोले फोहोर बढाएर लान्छन् होइन। हो, त्यो राज्यलाई मैले पनि त सेवा गर्नुपर्छ नि होइन, म 1.5 लाख तिर्छु र राज्यबाट सुविधा पनि म लिन्छु भन्ने एउटा मैले अठोट गरेँ।
साँच्चै नै माग्ने बुढा जस्तै सबै कलाकारको मन भइदिए होइन, किनकि धेरै 10 लाख आज तपाईँले लिनुभएको छ भने तपाईँभन्दा बढी लिने नायक नायिका अरू कलाकार हुनुहुन्छ, उहाँहरूले पनि यस्तै मन 10% सामाजिक सेवामा, 15% सरकारलाई यसै गरिदिनु भयो भने पक्कै पनि देश अझै बन्ने थियो, कलाकारिता क्षेत्रमै राम्रो हुने थियो। ओके, यो पूजा शर्माको फिल्म त भन्नुभयो, म यस्तो गीत गाउँछु उहाँको पछिल्लो फिल्म थियो, चलचित्रको नाम फिक्स भइसकेको छ कि छैन, फेरि म यस्तो गीत गाउँछु 2 हो कि के हो खास यो?
अब मैले यसो बुझ्दा चाहिँ म यस्तो गीत गाउँछु 2 पनि बनाउन खोज्नु भएको रहेछ उहाँहरूले, तर यो अर्को स्क्रिप्ट फेरि उहाँहरूले भेटाउनु भएको भएर यो चाहिँ म यस्तो गीत गाउँछु होइन, यसको लागि नयाँ नाममा नाम उहाँहरूले पहिला अब नाम अहिले फिक्स भएको छैन, नाम फिक्स गर्नुहुन्छ, पछि फुर्सदमा म यस्तो गीत गाउँछु 2 पनि बनाउने भन्ने जस्तो कुरा सुने मैले उहाँहरूसँग।
भनेपछि अहिले चाहिँ तपाईँलाई 10 लाख लिनु भनेको के तपाईँ मुख्य नायक बनेर आउने हो? हुन्छ नि छक्का पन्जामा पनि एउटा नायक तर पनि मुख्य पात्रै भए पनि अलिक फरक छ, त्यस्तो खालको पाटोमा हुनुहुन्छ कस्तोमा हुनुहुन्छ?
म चाहिँ म नायक चाहिँ होइन होइन, म चाहिँ हास्य कलाकार नै हो, एउटा कमेडियन नै हो, त्यसभित्रको चरित्र अभिनेता भन्ने कि अब हास्य कलाकार भन्ने होइन। मुख्य नायक अर्कै फिक्स हुनै बाँकी हुनुहुन्छ उहाँ पनि, कसलाई लिने कसको दिन बल्ने भन्ने थाहा छैन।
नायिका चाहिँ पूजा शर्मा फिक्स हो,
नायिका चाहिँ पूजा शर्मा फिक्स हो होइन, उहाँले बनाउनु लाग्नु भएको भनेपछि अब उहाँ आफै स्वतः त्यसमै हो। अनि अरू चाहिँ विल्सन विक्रम राई पनि हुनुहुन्छ यसमा, अनि रविन्द्र झा पनि हुनुहुन्छ,
निर्देशक चाहिँ?
निर्देशक त सुदर्शन थापा भइहाल्नुभयो।
ओके, अब यो कस्तो हुँदो रहेछ भने 10 लाख लिएर गरेका माग्ने बुढाको रोल कस्तो हुन्छ भनेर पनि एउटा दर्शकलाई कौतूहलता हुन्छ कि, जुन तपाईँले खोलिदिनु भयो नि होइन। हाँस्य कलाकारै हुनुहुन्छ, हँसाउने पाटोमै हुनुहुन्छ, कुनै एउटा हिरोइनसँग नाच्ने चाहिँ होइन भन्नु पऱ्यो।
त्यसमा चाहिँ यस्तो छ, कथा मैले सुनेँ होइन, कथा एकदम मन पऱ्यो। म खास गर्ने त्यति मुडमा थिइनँ, खास दिपा दिदीले सिफारिस गरिदिनु भएको हो होइन। दिपा दिदीले चाहिँ ए ल हाम्रो माग्नुलाई राखे भइहाल्यो नि त, एउटा फिल्म गर्न पाउने भएको छ उसले हाम्रोभन्दा बाहिर, माग्नुलाई राखे हुन्छ भनेर उहाँले नै पूजा शर्मासँग कुरा गर्नुभएको रहेछ। अनि पूजा शर्माले त्यही भएर मलाई कुरा गर्नुभएको पहिला के सोध्नु भएको थियो मैले बिर्सेँ कुरा गर्दा गर्दै।
होइन, नायिकासँगै नाच्ने हो अथवा रोलको कुराकानी?
ए अँ कथा एकदम, अनि कथा एकदम मैले कथा सुन्छु नि त पहिला भन भने मैले त्यसपछि कथा सुनेँ, कथा एकदम चित्त बुझ्यो। तर के छ भने त्यो कथा चाहिँ पहिला म नहुँदा लेखिएको कथा थियो कि त्यो, अब मेरो क्यारेक्टर त्यहाँ अटाएर मिलाउन मिल्ने कथा छ क्या, त्यस्तो खालको कथा छ होइन, त्यस्तो कथा छ। अनि त्यसमा अब चाहिँ फेरि मलाई पनि त्यसमा संयोजन गरेर कथा उहाँहरूले लेख्दै हुनुहुन्छ।
ओके, अब फेरि छक्का पन्जाको अर्को संस्करण पनि आउने होला होइन, छक्का पन्जा 3 आउने क्रममा छ, त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
हजुर,
अब यदि कसैले माग्ने बुढालाई 10 लाख दिएर पनि चलचित्रमा खेलाउँछु भन्नु पऱ्यो भने तपाईँ कति समयका लागि बुकिङ भइसक्नु भएको छ? वर्षमा एकचोटि मात्रै गर्छु भन्नुभएको छ, छक्का पन्जा 3 छ, यता फेरि पूजा शर्माको चलचित्र आयो,
यस्तो छ, पूजा शर्माको सुटिङ सकिएपछि अनि हाम्रो छक्का पन्जा 3 को सुटिङ सुरु हुन्छ। अहिलेलाई चाहिँ त्यसरी सेड्युल मिल्याएको छ होइन। अनि त्योभन्दा पछाडि चाहिँ अब हेरौँ, तत्कालै त अर्को मुभी त गर्न भ्याइँदैन होइन, गाई जात्रा आउला के होला त्यस्तो त्यस्तो हुन्छ होइन। त्यसपछि अनि मात्रै फेरि अर्को मुभीतिर लागि होला।
करिब 2018 सकिन्छ, त्योभन्दा पछाडि चाहिँ यदि पाउनु पायो।
हजुर, 18।
ओके, अब थोरै एक दुईवटा कुराहरू मात्रै यो कुरा मात्रै क्लियर गरायौँ होइन। अब माग्ने बुढालाई 10 लाख लिनुभएको छ, गाडीमा हिँड्नु भएको छ होइन, माग्ने बुढो माग्ने बुढो भन्थ्यो, अब दिने बुढो भइसक्नु भएको छ होइन। कतिको फरक पर्दो रहेछ दाइ? अहिले भन्नुभयो नि 65 रुपियाँबाट बालुवा बोकेर आएको मान्छे आज 10 लाखसम्म पुग्दाखेरि आफ्नो जीवन यसो सोच्दाखेरि।
धेरै नै हो नि त्यो त, अब धेरै होइन। अब जस्तै अहिले चाहिँ साइकलमा हिँड्थेँ काठमाडौँमा, यस्तो साइकल थियो जुन घन्टी बाहेक सबै बज्थ्यो, खन्द्र्याङ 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 गर्थ्यो जोल्टिङमा होइन। कति ठाउँमा ब्रेक नलागेर यहाँ ब्रेक हान्दा चिप्लेर उहाँ परतिरसम्म पनि पुग्थ्यो। त्यो सङ्घर्षबाट आएको मान्छे म। अब आज कहिलेकाहीँ होइन कि जस्तो पनि लाग्छ होइन। अब पारिश्रमिक 10 लाख भन्दाखेरि म आफैलाई म आफै महँगो भएँ, अब एउटा प्राकृतिक मान्छेबाट म कृत्रिम भएँ, भावना शून्य भएँ कि जस्तो पनि लाग्छ। किनकि म अब पैसा हुनेहरूका मात्रै माग्ने बुढो भएँ अब जस्तो पनि म कतै म चाहिँ खण्डहर जस्तो होइन, एउटा प्राकृतिक बगैँचामा बनाइएको सिमेन्टको खण्डहर जस्तो भएँ कि क्या हो म होइन। जोसँग पैसा छ त्यसको मात्रै हुने म भने जस्तो पनि एकतिर मलाई लाग्दैछ। अर्कोतिर अब आफ्नो मूल्य बढेकोमा, दाम बढेकोमा, पारिश्रमिक बढेकोमा खुसी पनि छ, मिश्रित छ। म के हो के हो अन्यलमै छु अझै पनि।
माग्ने बुढा भनेर तपाईँलाई जो त्यसका बाजे भनेर जुन रेडियोमा देख्नुभयो निकै चर्चित, त्यही नाम आजसम्म चलेको छ।
हजुर,
तर पनि अहिले तपाईँ युट्युबमा पनि केही समय हुनुहुन्थ्यो होइन, खासखुस लगायतका केही युट्युबमा आउने सिरियलहरूमा अथवा टिभीमा पनि आएको थियो। अहिले फेरि पछिल्लो समय रोकिएको हो कि फेरि युट्युबमा आउने हो कि अथवा तपाईँको तक्मे बुढासँग विल्सन विक्रमसँग तपाईँको सहकार्य थियो, त्यो पनि अहिले के भएको हो? खास माग्ने बुढालाई चाहिँ देख्ने कहिले त?
यस्तो भएको थियो। के भएको चाहिँ के थियो भन्दाखेरि यही नै कुरा हो। मैले मेरो विचारमा लाग्छ 2073 सालको वैशाखमा होला, नयाँ वर्षमा मलाई एकजना पत्रकारले, एउटा मिडियाले सोधेको थियो कि तपाईँको यो वर्षदेखिको नयाँ प्रतिबद्धता के छन् भनेर भनेको थियो। मैले भनेको थिएँ म दर्शकहरूलाई अब चाहिँ कम्प्रोमाइज गरिएका भिडियोहरू चाहिँ मेरो आउने छैनन् भनेर भनेको थिएँ। त्यतिखेर त्यो के भनेको हो स्पष्ट भएको थिएन, त्यो मान्छेहरूले बुझ्दा पनि बुझ्नु भएन, त्यतिकै भयो। त्यो कम्प्रोमाइज भएका भिडियो आउने छैनन् भनेको के भने जस्तो टेलिफिल्महरू बनाइन्छ, हामीले मेरी बासैहरू बनाउँछौँ, त्यो कस्तो हुन्छ भने एक दिनमै सुटिङ सकाउने वा दुई दिनमा सुटिङ सकाउने, हतार हतार खिच्ने, कथा पनि छिटो छिटो एक रातमै कथा सिद्धाउने गरेपछि त्यो त क्वालिटीको नहुने भयो, दर्शकलाई मजा लाग्दैन, ए ठिकै छ खासै हँसाएन भन्ने जस्तो हुन्छ। अनि त्यो भएर अलिकति मेहनत गरिएका त्यस्ता चिजमा मात्रै म खेल्छु भनेको थियो मैले। त्यो चाहिँ के भनेको म पहिला दुध बेच्थेँ भने अब म खुवा बेच्छु होइन, भनेको अलिकति अलिकति क्वालिटी भएको चिज बेच्छु है म भनेको। खुवा त धेरै पाइँदैन नि त, फेरि खुवा भनेको त अलिकति पाइन्छ,
त्यसैलाई त्यही कुरालाई निखारेर राम्रो बनाउनु
निखारिएर राम्रो गरी अलि मेहनत गरेर अनि चाँडो नआउने, जेपातेमा नखेल्ने भन्ने नै मेरो प्रतिबद्धता हो थियो। त्यो मैले भनेको चाहिँ मेरो अब कम्प्रोमाइजको भिडियो आउँदैन भनेको त्यही थियो। त्यसैले गर्दा खासखुसमा पनि खेलिएन बिचमा। हामीले के गऱ्यौँ भन्दाखेरि चाहिँ अलिकति रिजर्भ बस्यौँ अब होइन। सायद त्यसैले नै गर्दा होला, किनकि अब यो मेरो 2 वर्ष जति भयो बिचमा मेरो कम्प्रोमाइजको के पनि भिडियो आएन। दर्शकले हेर्दाखेरि अब के लाग्यो भन्दा अँ माग्ने बुढा आयो भने चाहिँ हँसाउँछ है, दामी हँसाउँछ भन्ने जस्तो पनि भयो। सायद त्यसकै फलस्वरूप हो र आज कुनै प्रड्युसरले म माथि 10 लाख लगानी गर्न पनि होइन राजी हुनुभयो।
हो सक्नु भएको छ होइन, राजन भएको छ। भनेपछि अहिले विल्सनले जुन फुर्के नम्बर अरू ल्याउनु भएको छ युट्युबमा सिरियलहरू, सम्बन्ध त एकदम गाढा नै छ, जे होस् नभएर अथवा राम्रो क्वालिटीको दिन्छु भनेर अगाडि बढ्नु भयो
हजुर, राम्रो छ, के छैन। कसले उहाँले?
होइन? तपाईँ चाहिँ नआउनु कारण चाहिँ अब चाहिँ
ए मैले चाहिँ त्यो हो नआउनुको कारण भनेको चाहिँ म चाहिँ छिटो छिटो दिनदिनै आएर जे पाते भिडियो आउनुभन्दा अलिक फुर्सदले आउँ, राम्रो चिज दिउँ, ताकि मेरो पोस्टर कतै दर्शकले देख्नुभयो भने अथवा युट्युबमा पनि मेरो केही चाहिँ फोटो देख्नुभयो भने त्यहाँ खोल्दा केही हाँस्ने चिज होस्। जे पाते भएर त भएन नि होइन, धोका जस्तो हुने भयो त्यहाँ। त्यसले गर्दा नै अलिकति रिजर्भ बसेको।
ओके। अन्तिम प्रश्न त यो कलाकारिता अभिनयको एउटा पाटो छँदैछ, एउटा फिल्म गर्नुहुन्छ 10 लाख लिनुहुन्छ, यो आइहाल्यो। तपाईँको माग्नेबुढो.com एउटा जुन वेबसाइट छ, युट्युबमा पनि तपाईँले अपलोड गर्नुहुन्छ, यो अरू धेरैले थाहा छैन।
कति आम्दानीको पाटोहरू केलाउँदाखेरि कि तपाईँ त साहु हुनुहुन्छ नि त्यहाँको होइन, तपाईँ सायद अरू पनि हुनुहुन्छ होला साथीहरू होइन, तपाईँमा टिममा हुनुहुन्छ, थोरै भनिदिनुहोस् न यसको आम्दानीको विषय अथवा अपलोडहरू किन्नुहुन्छ कि तपाईँ त देखिनुहुन्न होला, तपाईँ खेल्नुहुन्न होला, तपाईँ माथि बसेर काम गर्नुहुन्छ?
म खेल्दिनँ। मेरो चाहिँ अब इनफ्याक्ट अहिले भन्नुपर्दा मेरो चाहिँ 15वटा भन्दा बढी च्यानल थियो पहिला, यति धेरै च्यानलहरू थियो।
ए
त्यसमा विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट टाइपका भिडियोहरू म किनेर त्यसमा हाल्ने गर्थेँ। अनि पछि हुँदै गएपछि अब त्योभन्दा रहर थियो क्या त्यो, म त 2013देखि गर्दै आइएको हो, रहर थियो। अनि रहर मर्दै पनि जाँदो रहेछ। अनि पछि पछि हुँदै गएपछि कतिवटा च्यानल बन्द पनि भए, कतिवटा के के भए, जस्तो माग्नेबुढा.com भन्ने बन्द पनि भयो। त्यस पछाडि अहिले आमा अग्नि कुमारी मिडिया भन्ने एउटा चाहिँ सुचारू छ, जसमा चाहिँ म भिडियोहरू अब पहिले त म जे पनि भिडियो देखेँ किनिहाल्थेँ। त्यतिखेर नेपालमा युट्युब यति छ्यापछ्याप्ती भएको थिएन र त्यसको स्कोप पनि धेरै थियो। कुनै भिडियो किनेर हाल्यो भने त्यसको लगानी उठ्ने वातावरण थियो। अहिले उठ्दैन। अहिले चाहिँ अब यति धेरै भिडियो भयो कि दर्शकले कुन हेर्ने, के हेर्ने, किन हेर्ने, फेरि भिडियोका क्वालिटीहरू पनि छैनन्, जे पाते छ, कोही छाडा छन्, कोही के छन् होइन, जे पाते भिडियोहरू किन्थे। अब अहिले किन्ने भिडियोहरूमा भनेको अब जस्तो गाई जात्राका चर्चित हाँस्य कलाकारहरूले अभिनय गरेका गाई जात्राका भिडियोहरू किन्छु, त्यस खासखुस त्यहाँ हालिराखिएको छ। त्यसपछि गडबडी भन्ने एउटा हाल्छु। अब यस्तै फाटाफुट्टा धेरै लगानी गर्दिनँ अहिले चाहिँ, ठिकै ठिकै मात्र।
त्यो दाइ अलिक पहिला 13 वर्ष सञ्चालन गरेको भन्नुभयो नि, पहिला जे हाल्दा पनि ढक्कै हेरिन्थे अथवा सानो साधारण भिडियो हाल्दाखेरि पनि, त्यतिखेर मासिक आम्दानी कति गर्नुहुन्थ्यो?
पहिले चाहिँ अलि राम्रो थियो, पहिले चाहिँ महिनाको 5-7 लाखसम्म पनि कमाउँथेँ म। तर पछि यस्तो बजार बिग्रेर गयो कि जसले पनि हाल्ने जे पनि हाल्ने भएर होइन, एकदम सस्तो भयो। पछि अब दर्शकहरू एकदम कन्फ्युज भयो, अब के हेर्ने, के किन हेर्ने, किन नहेर्ने केही थाहा छैन। हेर्नुहोस् अब थम्बनेल हेऱ्यो, क्लिक गर्दा केही हुन्न भित्र, त्यसले अलिकति बजार बिगाऱ्यो।
भनेपछि सम्भवतः माग्ने बुढा इन्टरनेटबाट पैसा कमाउनेमा पहिलो हुनुहुन्थ्यो
त्यस्तो त होइन, मसँग त्यसरी कमाउनेहरूमध्ये सँगसँगै कमाउनेहरूमा म्युजिक नेपाल, हाइलाइट नेपाल त अलि पछि आयो क्यारे।
कि युट्युबबाट मात्रै? कलाकारमा त्यसरी जोडौँ
ए कलाकारमा त त्यसरी मैले थाहा छैन, त्यति मान्छेहरू छैनन्, त्यति छैनन्।
छैन है। त्यही त हामीले नि सरस्वती बुझ्दाखेरि मेरी बासैबाट पत्रकारमा हो पत्रकारमा यसरी अब युट्युबबाट नै मिडिया खोलेर चाहिँ अगाडि आए होइन।
पत्रकारहरूमा चाहिँ छन्, फेरि पत्रकारहरूमा छन्।
तर तपाईँले त्यो काम चाहिँ के मेरी बसाइबाट आउन छोडेपछि गर्नुभएको थियो कि पहिले थियो?
होइन, त्यो चाहिँ पहिले नै एकजना साथी हुनुहुन्थ्यो मेरो, हुनुहुन्छ अहिले पनि हुनुहुन्छ, अस्ट्रेलियामा बस्ने चाहिँ हाम्रो गोविन्द सापकोटा एकजना चाहिँ हुनुहुन्छ साथी। अनि उहाँले चाहिँ मिलेर गरौँ भन्नुभयो पहिला। अनि हामी दुईजना गोविन्दजी र म मिलेर फर्स्टमा चाहिँ माग्नेबुढा.com भनेर खोल्यौँ हामीले। त्यो खोल्दाखेरिको चाहिँ अवस्था के थियो भन्दाखेरि अब यो हाम्रो सिरियलबाट पैसाहरू अलि नआउने, विभिन्न कन्फ्युजनहरू के हो के हो, अब अगाडि बढ्ने हो कि नबढ्ने हो, सिरियल बन्द हुने हो कि आजै बन्द होला जस्तो, भोलि बन्द होला जस्तो, 2-3 भाग बन्द हुने, त्यसपछि फेरि चल्ने, यस्तो घाचाघुचा भइरहेपछि अब यो भर छैन यसको काम, अब चाहिँ अनलाइनबाट आफै भिडियो बनाउने, आफै अनलाइनमा हाल्ने, यो हुन्छ कि क्या हो भनेर अनि पछि हाम्रो गोविन्द सापकोटाजीसँग सल्लाह गरेर अनि उहाँको पनि सहयोग लिएर हामी मिलेर पहिला गरेका थियौँ। अनि पछि गर्दै जाँदा चाहिँ त्यो सेड्युल नमिल्ने कि, अस्ट्रेलियामा रात पर्ने कुन बेला, यहाँ कुन बेला, त्यो भेटै नहुने, मैले फोन गर्दा उहाँ बाहिर हुने, मैले गर्दा के हुने, बाहिर हुने, हुँदा हुँदै गएपछि ए त छोड्नु, तपाईँ नै गर्नुहोस्, अब तपाईँले जानिहाल्नुभयो के भन्ने भयो त्यो।
हुन्छ, समय दिनुभयो दाइ, thank you so much. फेरि पनि यसरी नै बस्ने मौका मिलोस्। 10 लाख पारिश्रमिकको त्यो काम छ, त्यो कामको विषयमा फेरि आउँछ पछि।
ल, artistkhabar.com र सम्पूर्ण टिमलाई मेरो धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शकहरूप्रति पनि म आभारी छु। धन्यवाद, नमस्कार।